नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents Digital Speech Nepal Season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirasya Biu Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar electronics पसल Khandbari, sponsor Bajracharya suppliers Khandbari, Krishna homeo pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya electronics Khandbari, Asmi paints and advertising service Khandbari, Sewa for trade and suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha express साप्ताहिक, organised by Nagarik Chaso multimedia private limited, Khandbari Sankhuwasabha.
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जन्म दिने आमा र जन्मिएको ठाउँ स्वर्गभन्दा पनि महान हुन्छ। धन्यवाद आयोजक परिवार यो सुनौलो अवसरको लागि। यो सुन्दर भनाइसँगै हजुरहरू सम्पूर्णमा राष्ट्रिय बाल दिवस 2081 को अवसरमा हामी जस्ता बालबालिकाभित्र रहेको वाक कलालाई प्रस्फुटन गर्ने सोचका साथ नागरिक चासो मल्टिमिडियाद्वारा आयोजित डिजिटल स्पिच नेपाल सिजन 2 अनलाइन वक्तव्यकला प्रतियोगिताको म एक प्रतियोगी तथा भरतपुर 25 शुक्रनगरमा अवस्थित श्री प्रभात माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा क्रिस्टिना पराजुलीको हार्दिक नमन तथा न्यानो अभिवादन। समयको महत्त्वलाई मनन गर्दै म समृद्ध नेपालका लागि हाम्रो भूमिका शीर्षकात्मक मेरो वक्तृत्व प्रस्तुत गर्नतर्फ लाग्दछु। दक्षिण एसियाको भारत र चीनको बीचमा अवस्थित भई 1,47,181 वर्ग किलोमिटर जस्तो सानो क्षेत्रफल ओगटेको भए तापनि मेरो देश नेपाल प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता र भौगोलिक अखण्डताले भरिपूर्ण र धनी छ। विश्वकै अग्लो शिखर सगरमाथाको देश, शान्तिका अग्रदूत गौतम बुद्धको जन्मथलो, 6000 भन्दा बढी नदीनाला, वीर योद्धाहरूको देश र 100 थरी बाजा एउटै ताल भने चाहिँ 4 जात 36 वर्णको साझा फुलबारी भनी विश्वमा चिना दिलाउन सफल मेरो देशलाई समृद्ध तुल्याउन आखिर के गर्नुपर्छ त? समृद्ध देश भनेको के हो त? समुन्नत, स्वाधीन र समाजवादतर्फ उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वच्छ, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका खुसी र सुखी नागरिक बसोबास गर्ने मुलुक हो समृद्ध राष्ट्र। नेल्सन मण्डेलाले भनेका थिए कि एउटा राष्ट्रको समृद्धि त्यस त्यसका नागरिकको सक्षमता, समानता र स्वतन्त्रतामा आधारित हुन्छ। एउटा राष्ट्रलाई समृद्ध तुल्याउन सर्वसुलभ पूर्वाधार एवं सघन अन्तराबद्धता, मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व र उच्च र समतामूलक आय गरी यी चार तत्त्वहरूले प्रमुख भूमिका निर्वाह गरेको हुन्छ। जब नेपाल समृद्ध हुन्छ तब नेपाली समाज सुखी हुन्छ, जहाँ एकता र सम्मान, सुशासन, स्वस्थ र न्यायोचित वातावरण, सुरक्षित र सन्तुलित पर्यावरण र मानिसका परिष्कृत तथा मर्यादित जीवनलाई प्राथमिकता दिएको हुन्छ। तसर्थ नेपाली समाजलाई समृद्ध तुल्याएर समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनालाई साकार पार्नु एक अपरिहार्य पक्ष हो र यस्तो अपरिहार्य कार्यमा हामी जोस जाँगरले भरिएका नेपाली, सृजनशील र लगनशील विद्यार्थी, भविष्यका कर्णधार र समग्रमा भन्नुपर्दा नेपाल आमाका सन्तानको कस्तो भूमिका रहेको हुन्छ त? करप्सन पर्सेप्सन इन्डेक्सका अनुसार गत वर्ष मात्र 180 राष्ट्रमध्ये 108औं नम्बरमा, त्यो पनि जम्मा 100मा 35 अङ्क मात्र प्राप्त गरेर नेपालले आफूले आफैलाई विश्वमा नै भ्रष्टाचारै भ्रष्टाचार भएको देश भनी साबित गराएको कुरा हामी सबैलाई अवगत नै छ। अब भोलिका दिनहरूमा हाम्रो देशलाई समृद्धिको शिखरमा तुल्याउनका निम्ति भ्रष्टाचारलाई नियन्त्रण गरेर सुशासनको प्रवर्धन गर्ने कसले हो? हामीले नै हो। हजुरलाई थाहा छ, समय परिवर्तन भइरहेको छ, प्रविधि परिवर्तन भइरहेको छ, परिवर्तनका क्रमहरू त जारी नै छन्, तर विडम्बना हाम्रो 2000 विक्रम सम्वत 2028 सालको शिक्षा प्रणाली आज पनि त्यसैमा नै सीमित छ। आज पनि मेरो देशमा शिक्षा प्राप्त गर्नु ज्ञानको ज्योति प्राप्त गर्नु होइन, एउटा सर्टिफिकेट प्राप्त गर्ने कुरामा नै अडिग छ। तसर्थ अब भोलिका दिनहरूमा हाम्रो समृद्धिको मेरुदण्ड शिक्षाको क्षेत्रलाई अझै गुणस्तरीय र सृजनात्मक ढङ्गबाट अघि बढाउनुपर्छ। विविधतामा एकता भनेर विश्वमा चिनिएको मेरो देश नेपालमा आज धार्मिक सहिष्णुता र जातीय सद्भाव हराउँदै गएका कुराहरू गुन्जिँदा नेपाली मनहरू खिन्न भएको अवस्था छ। शान्ति र अहिंसाको सन्देश सिकाएका गौतम बुद्धको जन्मथलो आज हिंसै हिंसाले ग्रसित बनिरहँदा नेपाली समाजमा त्राही त्राही छाएको अवस्था छ। अब आउने दिनहरूमा समाजमा भएको विभिन्न प्रकारका विभेद, हिंसा र उत्पीडनलाई अन्त्य गर्दै एकताको जगलाई फेरि बिउताउनु छ। समृद्धिको शिखर चुम्नको निम्ति उज्यालो पथतिर लम्किरहेको मेरो राष्ट्रलाई अमानवीय बनाई अन्धकारको बाटोतर्फ धकाल्ने ती हरेक विकृतिहरूलाई जरैदेखि उखालेर फाल्नु छ।
यसका अतिरिक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अनुसार गत वर्ष मात्र 1,10,217 जना नेपाली विद्यार्थीहरू स्वदेश छोडेर परदेशिन बाध्य भएका थिए। अब आउने दिनहरूमा म लगायत म जस्ता मेरा कयौं साथीहरूलाई आफ्नो परिवार, समाज र राष्ट्र छोडेर परदेशमा श्रम र सिपको खोजीमा भौतारिन बाध्य पार्ने अवस्थाको अन्त्य गर्नु छ। विश्व मानचित्रमा प्राकृतिक सम्पदाले धनी देश भनी चिनिएको मेरो देश नेपाललाई समृद्ध तुल्याउन ती हरेक स्रोत साधनहरूलाई उचित रूपमा परिचालन गर्दै पर्यापर्यटनलाई जोड दिँदै कृषिमा आधुनिकीकरण, व्यापारमा विविधीकरण र उद्योगमा विस्तारीकरण ल्याएर कुल गार्हस्थ्य उत्पादन वृद्धि गर्नु छ। तर विडम्बना, यस्ता कार्य गर्न सक्ने क्षमता भएका म जस्ता मेरा केही साथीहरू कोही सडकको पेटीमा फोहोर टिप्दै त कोही काँधमा इट्टा बोकेर हिँडेको मार्मिक दृश्यले रुवाएको छ मलाई र सायद तपाईँलाई पनि। अब भोलिका दिनहरूमा ती कलिला हातमा पनि कापी र कलम र काँधमा इट्टाको सट्टा किताबले भरिपूर्ण भएको झोला बोकेको हेर्ने अभिलाषा छ मेरो र सायद तपाईँको पनि। तर यी अभिलाषा, यी रहर र यी शब्दहरू तब मात्र वास्तविकतामा बदलिन सक्छ जब म मात्र होइन, हामी सबैले नेपाललाई समृद्ध राष्ट्र तुल्याउनका निम्ति सबल पाइलाहरू चाल्नेछौँ। अन्यथा यी शब्दहरूको मर्म मरुस्थलको मृग तृष्णा झैँ बन्ने कुरामा दुई मत नहोला। त्यसैले आउनुहोस्, अब म मात्र होइन, हामी सबै हातेमालो गर्दै अघि बढी नेपाललाई समृद्ध राष्ट्र तुल्याउनका निम्ति सबल पाइलाहरू चाल्न दृढ सङ्कल्प गरौँ भन्दै मेरा भनाइहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khandbari presents Digital Speech Nepal Season 2 in association with Nepal Vidyarthi Sangh Sankhuwasabha, Anirasya Biyu Sankhuwasabha, Kiwanis Club of Khandbari. Title sponsor Namaskar electronics पसल Khandbari, sponsor Bajracharya suppliers Khandbari, Krishna homeo pharmacy तथा प्राकृतिक therapy centre Khandbari, Bajracharya electronics Khandbari, Asmi paints and advertising service Khandbari, Sewa for trade and suppliers Khandbari. Media partner Nagarik Chaso.com, Sankhuwasabha express साप्ताहिक, अर्गनाइज्ड बाई नागरिक चासो मल्टिमिडिया।